बालेनले देखाए हाँडीगाउँमा जात्रा, बालेनको प्रशंसा गरेर जनता थाकेनन्।
हाम्रो बालेन सरले चाहिँ एकदम राम्रो गर्नुभएको छ, एकदम धेरै विकास भएको छ,
काठमाडौँ विकास भइरहेछ।
उहाँले चाहिँ सल्भ गरेर देख्न लायक हेर्न लायक सहर बनाउनु भएको छ, सफा छ। अनि हरेक ठाउँमा चाहिँ अहिले चाहिँ निट एन्ड क्लिन देखिरहेछ। हामीले चाहिँ ट्याक्स तिरेको चिजलाई चाहिँ हामीले उपभोग गर्न पाएछ। एकदम हाम्रो ठाउँ चाहिँ ल गर्व गर्न लायकको भएको छ। त्यो चाहिँ सान्दर्भिक कुरो हो, उहाँलाई चाहिँ त्यसको श्रेय जान्छ।
एकदम राम्रो लागेको छ नि। हामीले अब टिभीहरूमा देखिरहेको हुन्छौँ होइन, प्रत्यक्ष आँखाले पनि देखिरहेछौँ, एकदम राम्रो लागिरहेछ, राम्रो भइरहेछ।
काहीँ नभएको जात्रा भन्ने चाहिँ दसैँको पूर्णेको भोलिपल्ट आउँछ होइन। अनि यो चाहिँ गहना खोज्ने पोखरीको जात्रा हो।
योभन्दा अगाडिको मेयरहरूले चाहिँ यतिको मेयरहरूको पनि यति पावर हुन्छ, यति चाहिँ काम गर्न सकिन्छ, यति फ्रिली चाहिँ काम गर्न अधिकारले सम्पन्न छ भन्ने कुरो चाहिँ गुमराहमा राखेको हो कि पार्टीगत रूपमा चाहिँ गर्न नदिया हो कि होइन। योभन्दा अगाडि चाहिँ हामीले भोग्न र देख्न पाएका थिएनौँ। अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ होइन हेर्न र भोग्न र देख्न पनि पाइरहेछौँ। त्यो कुरो चाहिँ राम्रो पोजिटिभ कुरो हो, धेरै राम्रो।
अब अलिक खुट्टा तानिराखेको छैन त।
अब कोहीले खुट्टा तान्ने हुन्छ के अरे, खुट्टा तान्नेहरूले चाहिँ अलिक गर्नु दिएन, नत्र भनेदेखि त उहाँले त एकदम राम्रो गर्नुभएको छ, हाम्रो लागि त एकदम राम्रो गर्नुभएको छ।
हाम्रो नेपालीहरूको जीवनकालसम्म बालेन जस्तो चाहिँ बालेन मेयर एकजना मेयरको पनि यति अधिकार र पावर हुन्छ भन्ने कुरा चाहिँ बालेनजी आएपछि मात्रै थाहा भएको कुरो हो। यो ध्रुव सत्य नै हो होइन।
हाम्रो यो हाँडी गाउँको वैष्णवी देवीको जात्रा हो।
अब यहाँ
अस्ति पूर्णिमाभन्दा अगाडिदेखि नै सुरु हुन्छ। अनि यो चाहिँ भाटभाटिनी मातालाई पूजा गर्ने हो।
यो मानिखट हो, मानिखटको जात्रा हो।
मानेखत।
के के हुन्छ यहाँ चाहिँ भन्दैन?
यहाँ गहना पोखरी खोज्छ, गहना खोज्छ होइन। गहना खोजेपछि यो मानिखटले बिदाई गरेर जान्छ।
एकदम राम्रो लागेको छ नि। हामीले अब टिभीहरूमा देखिरहेको हुन्छौँ होइन, प्रत्यक्ष आँखाले पनि देखिरहेछौँ, एकदम राम्रो लागिरहेछ, राम्रो भइरहेछ।
फोहोर पनि राम्रो भइरहेछ, सफा भइरहेछ काठमाडौँमा।
पोहोर पनि राम्रो भएको थियो, पोहोरभन्दा अझ धेरै प्रगति चाहिँ अहिले भएको छ कि राम्रो भएको छ।
फोहोरहरू व्यवस्थापन गरिरहेछ काठमाडौँमा भनिरहेछन् होइन, कस्तो लाग्छ?
फोहोर पनि एकदम राम्रो भइरहेछ। अब हाम्रो चाहिँ उहाँहरूले भन्दा नि अरूले आएर लानुहुन्छ लान चाहिँ, तर एकदम राम्रो भइरहेछ, एकदम धेरै विकास भएको छ।
यस काठमाडौँ विकास भइरहेछ,
हाम्रो बालेन सरले चाहिँ एकदम राम्रो गर्नुभएको छ,
कस्तो लाग्छ तपाईँलाई बालेन शाह?
एकदम राम्रो लाग्छ नि, राम्रो लाग्छ।
अब यस्तै कहाँ राम्रो
विकास गर्नेहरूलाई विकास गर्नै नदिएर पो त।
के गर्न दिइरहेको छैनन् पछिल्लो समय?
अब अलिक खुट्टा तानिराखेको छैन त।
अब कोहीले खुट्टा तान्ने हुन्छ के अरे, खुट्टा तान्नेहरूले चाहिँ अलिक गर्नु दिएन, नत्र भनेदेखि त उहाँले त एकदम राम्रो गर्नुभएको छ, हाम्रो लागि त एकदम राम्रो गर्नुभएको छ।
काम गर्न दिइरहेछन् छैनन् भन्छन् नि त आमा, तपाईँलाई कस्तो लाग्छ बालेन शाह?
त्यस्तै लाग्छ हामीलाई पनि, दिएको छैन त, खुट्टा तानिराखेको छ नि त, हो कि होइन भने त।
गर्न खोज्ने खुट्टा तान्ने के गरिदिन खोज्नुहुन्छ, तर फेरि अर्को पक्षले चाहिँ खुट्टा तानिदिइहाल्नुहुन्छ के, त्यही भएर अलिकति अन्त अन्त चाहिँ अब धेरै नै भइरहेछ, अझै बाँकी धेरै नै छ के गर्नलाई चाहिँ। जस राम्रो प्रगति भइरहेछ, त्यसरी नै जाँदै गयो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ।
तपाईँलाई चाहिँ के के विकास भइरहेछ जस्तो लाग्छ काठमाडौँ?
काठमाडौँ उहाँ फर्स्टचोटि अब
भर्खर आएको, अब सबै राम्रै भइरहेछ नि, त्यस्तै हो नि।
उहाँहरूले हेर्ने भनेको पनि टिभीमा मात्रै हो
अब सबै थोक उहाँले गर्दै ल्याउनु भएको छ, त्यस्तै हो नि, सबै एकैचोटि त कहाँ हुन्छ त, होइन? राम्रै भइरहेछ।
बालेन शाहलाई चिन्नुहुन्छ?
अब टिभीमा देख्दा चाहिँ चिनेको छौँ, यहाँ प्रत्यक्ष कहाँ चिन्नु र, प्रत्यक्ष त हामी भेट्नै सक्दैनौँ।
यो आज हाम्रो हाँडी गाउँमा टोडालदेवी माई र हाम्रो भातभटेनी माईको जात्रा यहाँ हुन गइरहेको छ। जुन जात्राको सन्दर्भ चाहिँ परापूर्वकालमा तिनजना दिदी बहिनी देवीहरू हाँडी गाउँको पुरानो नाम नर हो है, नरदे, यो नरदे भन्छ यो हाँडी गाउँलाई। पुरानो नेवारी वर्ड नेपाल भाषाबाट नरदे भन्छ हाँडी गाउँलाई है। नरदेको चाहिँ तोरदेव, वैष्णवी माई, टोणाल देवी होइन। अनि नङ्सा भन्छ नक्साललाई, नेवारीमा नङ्सा भन्छ।
नङ्साको चाहिँ महामाया महालक्ष्मी हो। अनि नुवाकोट नेवारीमा चाहिँ नक्वा भन्छ है, न नबाट नै आउँछ। नुवाकोटको देवी भैरवी माता, तीन दिदीबहिनी होइन, उहाँ तीन दिदीबहिनीहरू कुण्ड कुण्डमा स्नान गर्ने धर्म कमाउने सिलसिलामा हाम्रो गहना खोज्ने पोखरी पनि ठुलो कुण्ड हो एउटा है। त्यो कुण्डमा चाहिँ स्नान गर्ने सिलसिलामा हाम्रो नुवाकोटको भैरवी माताको चाहिँ गहना हराएको रे के। उहाँ भैरवी माताको गहना हरायो पोखरीभित्र कुण्डभित्र होइन। त्यो गहना खोज्नलाई त हाम्रो भैरवी माता लामो बाटो नुवाकोटसम्म जानुपर्छ होइन। अब त्यो गहना खोज्नलाई चाहिँ हाम्रो यहाँको नरदिएको टुणाल देवी माई वैष्णवी माईले चाहिँ पोखरीभित्र गएर खोज्ने, अनि बाहिरी शत्रुले चाहिँ हमला गर्छ भनेर चाहिँ बाहिरबाट परिक्रमा चाहिँ महामाया देवी माने खटले चाहिँ बाहिरबाट पहरा दिने। त्यो चाहिँ हाम्रो अहिले भरे हाम्रो गहना पोखरीमा त्यो दृश्य तपाईँहरूले देख्नुहुन्छ।
ए होइन, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ नि, त्यही हो आज होइन?
त्यो जात्रा अहिले होइन, आज होइन, त्यो दसैँको पूर्णिमाको भोलिपल्ट हुन्छ। त्यो चाहिँ चोक्ते नारायणको जात्रा हो, विष्णु भगवानको जात्रा हो त्यो चाहिँ।
ए अहिले यहाँ तानिरहनु भएको छ नि, तान्दै कुदाउँदै गरिरहनु भएको छ, खास त्यो चाहिँ के हो?
त्यो चाहिँ टुणाल देवी माईको जात्रा, वैष्णवी माईको जात्रा के। टुणाल देवी माई र महामाया देवी, सानो खटमा महामाया माने खट होइन, महालक्ष्मीको हो। टुणाल देवी भनेको वैष्णवी माई हो है। दुईटा चाहिँ यहाँ यो नगर परिक्रमा गर्दै गर्दै अनि गहना पोखरी भरे 5:30-6 बजेतिर गहना पोखरीमा लगेर गहना खोज्ने कार्यक्रम हुन्छ, त्यति हो। अनि गहना खोजिसकेपछि त्यसको सूचना पुर्याउने काम चाहिँ महामाया देवीले नुवाकोटसम्म गएर सूचना पुर्याउने काम हुन्छ भोलि।
तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर,
यहाँ चाहिँ हप्तै पछि जात्रा हुन्छ होइन?
यो हप्तै पछि चाहिँ हाम्रो अहिले नरदे जीवन्त हाँडीगाउँ भनेर एउटा प्रोग्राम बनाइरहेछ। यो हाम्रो यो टोलभरि चाहिँ फ्री यो स्ट्रिट फुडको स्टलहरू हुन्छ र सांस्कृतिक कार्यक्रमहरू हुन्छ होइन। अनि भेहिकलहरू चाहिँ हामी रेस्ट्रिक्ट गरेर पैदल यात्रा गरेर हामीले चाहिँ परम्पराको खानाहरूको र परम्पराको रीतिरिवाजहरू, खेलकुदहरू, बच्चाहरूलाई पनि खेलकुद गराउने अनि सांस्कृतिक कार्यक्रम डबुलीमा सो गर्ने कार्यक्रम प्रत्येक शनिबार भइरहेछ अहिले पनि।
यहाँको स्थानीय कल्चरहरूलाई जोगाउनुको लागि चाहिँ स्थानीय सरकारहरूबाट कतिको सहयोग भइरहेको छ?
अब स्थानीय सरकारबाट पहिला त नगण्य रूपमा भएको थियो, अहिले चाहिँ अलिकति सहज रूपमा के भएको छ भने महानगरबाट चाहिँ प्रत्येक वर्ष 2 लाख रुपियाँ चाहिँ हामीलाई अनुदान दिनुहुन्छ महानगरले। हाम्रो यो तिनवटा टोल छ, ठटु टोल, डटु टोल र कोटा टोल भनेर प्रत्येक टोललाई चाहिँ महानगरभित्र 63वटा टोललाई चाहिँ प्रत्येक वर्ष 2 लाख रुपियाँ अनुदान दिइरहनु भएको छ। अहिले चाहिँ अलिकति सहज भएको छ। यो कार्यक्रम बालेन शाह भन्दाखेरि पनि अघिल्लो मेयरदेखि नै, विद्यासुन्दरदेखि नै राखेको प्रोग्राम हो। यसलाई चाहिँ निरन्तरता दिनलाई बालेन शाहले पनि सपोर्ट गर्नुभएको छ। हाम्रो नेपालीहरूको जीवनकालसम्म बालेन जस्तो चाहिँ बालेन मेयर एकजना मेयरको पनि यति अधिकार र पावर हुन्छ भन्ने कुरा चाहिँ बालेनजी आएपछि मात्रै थाहा भएको कुरो हो। यो ध्रुव सत्य नै हो होइन। योभन्दा अगाडिको मेयरहरूले चाहिँ यतिको मेयरहरूको पनि यति पावर हुन्छ, यति चाहिँ काम गर्न सकिन्छ, यति फ्रिली चाहिँ काम गर्न अधिकारले सम्पन्न छ भन्ने कुरो चाहिँ गुमराहमा राखेको हो कि पार्टीगत रूपमा चाहिँ गर्न नदिया हो कि होइन। योभन्दा अगाडि चाहिँ हामीले भोग्न र देख्न पाएका थिएनौँ। अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ होइन हेर्न र भोग्न र देख्न पनि पाइरहेछौँ। त्यो कुरो चाहिँ राम्रो पोजिटिभ कुरो हो, धेरै राम्रो।
नमस्कार, मेरो चाहिँ अब म दिव्यलक्ष्मी शाक्य हो होइन।
हजुरको परिचय दिनु त।
हाम्रो यो हाँडी गाउँको वैष्णवी देवीको जात्रा हो।
अब यहाँ।
अस्ति पूर्णिमाभन्दा अगाडिदेखि नै सुरु हुन्छ। अनि यो चाहिँ भाटभाटिनी मातालाई पूजा गर्ने हो। हाम्रो टुनाल देवी र भाटभाटिनी माताको जात्रा हो। काहीँ नभएको जात्रा भन्ने चाहिँ दसैँको पूर्णिमाको भोलिपल्ट आउँछ होइन। अनि यो चाहिँ गहना खोज्ने पोखरीको जात्रा हो।
ए
यो चाहिँ यो चैतको कृष्ण पूर्णिमाको दिनदेखि आउँछ।
के के हो यो, के के सामान, पूजा सामग्रीहरू?
यो हाम्रो अब पूजा सामान यो अब यसरी कोटोमा दिनुपर्छ होइन। अनि यसरी फलफुल चढाउने, सौभाग्य चढाउने, यो देवीको पूजा हो नि त।